नमस्कार आम दर्शक श्रोता महानुभावहरूमा, आज हामी यहाँ छौँ सुर्खेतको रङ्गशालामा।
भलिबल छ यसको पछाडि।
कर्णाली प्रदेशको एकमात्र रङ्गशाला जो निर्माणाधीन भइरहेको छ यो सुर्खेत स्टेडियम एक विशेष प्रकारको स्टेडियम हो। यो कर्णाली प्रदेशको एकदमै गौरव र पर्यटकीय साथै खेलकुदको लागि एकदमै भविष्य देखिने ठाउँ हो यो सुर्खेतको यो स्टेडियम। यो सुर्खेत स्टेडियममा अब दशौं राष्ट्रिय खेलकुद हुने भएकाले यसको निर्माण कार्य एकदमै धमाधम भइरहेछ। लगभग हामी बाहिरबाट हेर्दा 90% काम सकिसकेको देख्दछौँ। हुन पनि हो, खेलकुद स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, खेलकुद एक नाम र दाम दुइटै कमाउने क्षेत्र हो। त्यसैले सम्पूर्ण खेलकुद प्रेमी, खेलाडी, दर्शक सबैहरूमा खुसी कुरा के हो कि यो यस्तो स्टेडियम, यस्तो रङ्गशाला बन्दाखेरि हामी सबैलाई फाइदा हुने गर्दछ, आर्थिक आम्दानी हुने गर्दछ, राजस्व उठ्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ दुबो लगाएर हाम्रो यो फुटबल ग्राउन्ड लगायत रनिङ लगायत अन्य विधाहरू आयोजना।
स्टेडियम सुर्खेत लेखा छ हेर्नु है,
त्यसै गरी यसको पछाडि भलिबलको कपडाल पनि रहेको देखिन्छ।
SURKHET Surkhet stadium Surkhet यस्तो छ है गाइस।
वरिपरि हरियाली, रुख बिरुवा, उपत्यका, बीचमा स्टेडियम।
कर्णाली प्रदेशको एकमात्र रङ्गशाला यस्तो छ है, हेर्नुहोस्। तयारी अवस्थामा लगभग भइसकेको छ। अब छिट्टै राष्ट्रिय खेलकुद हुनेवाला छ, प्रतीक्षा गरौँ। यहाँनिर बास्केटबलको छ पछाडि, भलिबलको छ पछाडि।
रङ्गशालामा प्रवेश गर्ने गेटहरूको डिजाइन हेर्नुहोस्। यस्तो गेटहरू फेरि फेरि 3-4वटा जति छ। गेट यो बाउन्डरीको बाहिर यस्तो सटर निकालेको छ, यसलाई भाडामा पनि प्रयोग गर्न मिल्ने बनाएको छ। यो राम्रो कुरा हो। यो देखिरहनु भएको घन्टाघर है, सुर्खेत एकदम राम्रो चर्चित ठाउँ। अब यो देखिरहनु भएको बस पार्क है, बस पार्क यहाँ सुर्खेत बस पार्क। यहाँबाट विशेष गरी नेपालगञ्ज, दाङ, बर्दिया लगायत काठमाडौँ, बुटवल, चितवन, पूर्वदेखि पश्चिमसम्मका गाडी, माइक्रो बस छुट्ने गर्छन्। यहाँ आफ्नै रफ्तारमा अटोहरू, यात्रुहरू हुर्किरहेको देख्न सक्नुहुन्छ यहाँहरूले। भर्खर एउटा माइक्रो जाँदैछ।
हिँड्नु। नेपालगञ्ज हो, नेपालगञ्ज हो दिदी। के छ दाजु खबर? आराम? होइन। ल कोलपुर नेपालगञ्ज, ल कोलपुर नेपालगञ्ज, कोलपुर नेपालगञ्ज, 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 ल कोलपुर नेपालगञ्ज, कोलपुर नेपालगञ्ज, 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 नेपालगञ्ज अङ्कल, नेपालगञ्ज।
सुर्खेत एउटा उपत्यका हो। यहाँ ठिक्क किसिमको हावापानी, न धेरै गर्मी न धेरै जाडो किसिमको हावापानी पाइन्छ। त्यसैले त सबैले सुर्खेत उपत्यकामा बस्न रुचाउँछन्।
विशेष गरी यहाँ कर्णाली साबीको कर्णाली अञ्चलका सबै जिल्लाका मान्छेहरू यहाँ बसोबास गर्दछन्। त्यसै गरी नजिकका दैलेख, जाजरकोट, रुकुम पश्चिमतिरबाट अनि सल्यानतिरबाट पनि लगायत यता अछामतिरबाट पनि धेरै मान्छेहरू यहाँ बसाइसराई सरेर बस्ने गरेको पाइएको छ। घना बस्तीको रूपमा खास विशेष गरी अझ त यो कर्णाली प्रदेशको राजधानी भए हुनाले सुर्खेत एकदमै भिडभाड हुने गर्दछ। यो सबैको व्यापारिक केन्द्रको रूपमा स्थापित हुन पुगेको छ। पहिलेकै पनि मध्यमाञ्चल विकास क्षेत्रको मेन ठाउँ अझ कर्णाली अञ्चल, तराई अञ्चल र भेरी अञ्चलको सबैको सेन्टर परेको ठाउँ हो सुर्खेत उपत्यका। यहाँ त्यस्तै गरी घुम्न लायकको ठाउँमा यहाँ एउटा बुलबुले ताल नजिकै छ। त्यसरी काँक्रे विहार, शहीद पार्क, यस्तो थुप्रै ठाउँहरू छ भने त्यसै गरी यहाँ मध्यपश्चिम विश्वविद्यालय पनि यहीँ सुर्खेतमा रहेको छ। थुप्रै फ्याकल्टीको अध्ययन अध्यापन हुने गर्दछ। त्यसैले पनि विद्यार्थीहरूको पहिलो रोजाइ पनि सुर्खेत नै हुन्छ।
अन्त जानु सर।